चुनावको बेला सधैँ एउटा ठूलो प्रश्न हुन्छ, अब सेयर बजार बढ्छ कि घट्छ?
हेर्नुस्, यसमा दुईवटा सोचाइ छन्। एउटा, चुनावले बजारमा नयाँ आशा र स्थिरता ल्याउँछ, अनि अर्को, चुनावले त झन अस्थिरता बढाउँछ र बजारलाई डुबाउँछ भन्ने डर।
त्यसो भए साँचो के हो त? आउनुहोस्, पछिल्ला पाँचवटा चुनावको डाटा नै हेरौँ न।
सुरु गरौँ 2056 सालबाट। त्यो बेला देशमा राजनीतिक उथलपुथल निकै थियो।
तर अचम्म, त्यस्तो बेलामा पनि चुनाव अघि र पछि दुवै पटक बजार बढ्यो।
खास गरी चुनावको एक वर्षमै नेप्से 74%ले उकालो लाग्नु त ठूलै कुरा थियो। अब जाउँ 2064को संविधान सभा चुनावतिर। यसले त देशको राजनीति नै बदल्यो।
तर यहाँ बजारको कथा अलि फरक देखियो। सुरुमा घट्यो, फेरि थोरै बढ्यो, अनि फेरि ओह्रालो।
चुनावपछि 24%को छोटो तेजी आयो, तर त्यो टिकेन। एक वर्षमा 11%ले तल झर्यो।
2070को चुनावमा भने मानिसहरूमा स्थिरताको ठूलो आशा थियो। र त्यो आशा सेयर बजारमा पनि देखियो। बजारले लगातार राम्रो गर्यो।
एक वर्षमै बजार 51%भन्दा बढीले बढ्यो। यो त निकै ठूलो बुल रन थियो।
अब पालो 2074को, संघीय नेपालको पहिलो आम चुनाव।
सबैलाई बहुमतको सरकार आउँछ भन्ने थियो, तर बजारले भने उल्टो बाटो समात्यो।
चुनावको एक वर्षभित्रै बजार 27%ले खस्क्यो। यो निकै ठूलो गिरावट हो।
र अन्त्यमा सबैभन्दा पछिल्लो चुनाव 2079को। यो चुनाव बजार घटिरहेको बेलामा भएको थियो।
चुनावपछि बजारमा छोटो रौनक त आयो, तर त्यो मन्दीको चक्र तोड्न पर्याप्त भएन।
यसो औसतमा हेर्दा त चुनावपछि बजार बढेको जस्तो देखिन्छ, तर कथाको आधा पाटो मात्र हो यो।
किनभने चुनाव एक्लैले बजार चलाउँदैन। यसमा अरू तीनवटा मुख्य फ्याक्टर छन्।
पहिलो हो राजनीतिक स्थिरता। स्थिर सरकार भयो भने लगानीकर्ताको आत्मविश्वास बढ्छ। दोस्रो, सरकारको नीति। नयाँ सरकारले पुँजी बजारलाई कसरी हेर्छ, त्यो महत्त्वपूर्ण हुन्छ। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, बजारको तरलता। बजार बढ्नका लागि पैसा त चाहियो नि। अहिलेको अवस्था हेर्ने हो भने यी दुई फ्याक्टर पक्षमा छन्। बजारमा पैसा छ र बजार चक्र पनि सकारात्मक छ।
यसको मतलब अब आउने राजनीतिक नतिजा थोरै मात्र सकारात्मक भयो भने पनि बजारले गति लिन सक्छ। अब के होला, हेर्नै बाँकी छ।